धार्मिक पर्यटनको लागि कहलिएको गन्तव्य हो हलेसी महादेव। यसलाई पूर्वको पशुपति पनि भनिन्छ। धार्मिक आस्थाको धरोहर तथा पर्यटकीय गन्तव्य हलेसी महादेव प्राकृतिक दृश्य अवलोकनका लागि पनि पुग्ने गरिन्छ। यहाँको प्राकृतिक भूबनौट अचम्म लाग्दो छ। यसलाई विश्वमै अनौठो भूबनौट मानिन्छ। घना जङ्गल, जङ्गलकै मध्येमा रहेको गुफा ठिक यही पुगेपछि देख्न सकिन्छ। गुफाको एकातिर हिन्दू धर्मप्रति आस्था राख्नेहरू पूजापाठ गरिरहेका हुन्छन् भने अर्को छेउतिर बौद्ध धर्मप्रति आस्था राख्नेहरू पूजापाठ गरिरहेका हुन्छन्। रमाइलो त के भने हिन्दू धर्ममा आस्था राख्नेहरूले यसलाई पशुपतिनाथको रूपमा, बौद्ध धर्मावलम्बीहरू दोस्रो लुम्बिनीको रूपमा र किराँत धर्मावलम्बीहरूले आदिम भूमिको रूपमा पूजाआजा गर्छन्। हलेसी महादेव परिसरमा हलेसी, बसाहा र भैरव गरी तीनवटा गुफा छन्। मन्दिर दर्शन गरेमा दुःखबाट मुक्ति मिल्ने, निसन्तानलाई सन्तान मिल्ने र पदोन्नति हुन्छ भन्ने विश्वास छ। शिवरात्रि, रामनवमी र बाला चतुर्दशीमा समेत मेला लाग्ने गर्दछ। काठमाडौँबाट हलेसी पुग्न दुई बाटो छन्। एउटा बाटो काठमाडौँबाट मिर्चैया कटारी हुँदै घुर्मी हर्कपुर हुँदै जयराम घाटबाट दुधकोशी तरेर हलेसी पुग्न सकिन्छ भने अर्को बाटो काठमाडौँबाट नेपालथोक, खुर्कोट, सिन्धुली, घुर्मी, हर्कपुर हुँदै जयराम घाटबाट दुधकोशी तरेर हलेसी पुग्न सकिन्छ। काठमाडौँदेखि हलेसी 230 किलोमिटर दूरीमा रहेको छ। हिन्दू र बौद्ध धर्मको तीर्थस्थल हलेसी मन्दिर नेपालको प्रसिद्ध धार्मिक स्थल हो। यो मन्दिर खोटाङ जिल्लाको सदरमुकाम दिक्तेलबाट करिब 9 कोस पश्चिममा अवस्थित हलेसी तुवाचुङ नगरपालिकाको केन्द्र दुर्छिम छाप डाँडाबाट पूर्व महादेवी स्थान हलेसी गाउँमा पर्छ। हलेसी गुफाको प्राकृतिक भूबनौटको संरचना समेत विश्वमै अनौठो मानिन्छ। हलेसी महादेवलाई हिन्दू धर्मावलम्बीहरूले पूर्वको पशुपति, बौद्ध मार्गीले दोस्रो लुम्बिनी र किराँत धर्मावलम्बीले आदिम भूमि ठान्दै आएका छन्। हिन्दू धर्म र बुद्ध धर्मको सङ्गमस्थल मानिने हलेसी धाम करिब 26 रोपनीमा फैलिएको छ। गुराँसे, तुवाचुङ, जायजुङ, मलाथुम्की र रूपाकोट डाँडा जस्ता सदाबहार डाँडाको काखमा हलेसी महादेव अवस्थित छन्। सुन्दर र मनोरम प्राकृतिक श्रृङ्गारले भरिपूर्ण एवं विभिन्न आश्चर्य लाग्दा आकर्षक प्राकृतिक आकृतिका चट्टानले सजिएको हलेसी धाममा विशेषतः शिव, बसाहा र भैरवका तीनवटा महत्त्वपूर्ण गुफा छन्। हलेसी मन्दिरको दर्शन गरेमा खडेरीबाट मुक्ति पाइने, दुःख हट्ने, निसन्तानलाई सन्तान लाभ हुने, पदोन्नति हुने, निरोगी हुने र मनोकांक्षा पुरा हुने जस्ता जनविश्वास गरिँदै आएको छ। महादेवले भस्मासुर राक्षसबाट बचाउन मोहनी रूप धारणा गरी भगवान विष्णु कैलाशबाट उक्त स्थानमा आएको पुरानो मान्यता रहेको छ। मोहिनीले राक्षसलाई झुक्क्याएर भस्म गरिदिएका थिइन्, जसको अवशेष भैरव गुफामा रहेको विश्वास गरिन्छ। त्यसकारण हलेसीलाई भस्मासुर गुफा पनि भनिन्छ। बाला चतुर्दशी, शिवरात्रि, रामनवमी र तीजमा ठूला मेला लाग्ने हलेसीमा विभिन्न देशबाट समेत तीर्थयात्री र आन्तरिक पर्यटकहरू पुग्ने गर्दछ। महादेव स्थानमा बाक्लो जङ्गलले ढाकिएको थुम्को छ। थुम्कोको टाकुरामा आकाशतिर फर्केको एउटा ठूलो चट्टानको गुफा छ।
त्यही गुफालाई हलेसी महादेव गुफा भनिन्छ। गुफाभित्र प्रवेश गरेपछि करिब 300 फिट तल ओर्लिएपछि केही समतल ठाउँमा पुगिन्छ, जहाँ हजारभन्दा धेरै मानिस अटाउँछन्। स्वस्थानी व्रत कथा अनुसार सतीदेवीले आफ्ना बाबु दक्ष प्रजापतिले एउटा ठुलो यज्ञको आयोजना गरे, जुन यज्ञमा आफ्नै छोरी सतीदेवीलाई बोलाएनन्। पिताको अपमान सहन नसकेर उनले यज्ञ स्थलमा नै यज्ञाग्निमा भस्म भइन्। आफ्नै सतीदेवीले देहत्याग गरेपछि महादेवले उनको शरीर लिएर डुलाउने क्रममा सतीदेवीको अङ्गको दाहिने कुहिनो पतन भएको र राजपीठ गृहेश्वरी देवी उल्कामुखी योगिनी हलेश्वर महादेव उत्पत्ति भई शिवशक्तिको रूपमा रहेको कथामा पाइन्छ।